ल जाउँ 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 जाउँ। के हो र त्यो? म त दिन्न। हिँड्नु ई सेवाको हो क्या दाइ यो? ल है ल ल, तमाङनीहरू गुरुङनीहरू, आहा तमाङनी गुरुङनी, आहा। अब यहाँ हेर्ने नि त कपडा सर्ट लाएर के लिनुहुन्छ, कसो लिनुहुन्छ?
लेदरको यो टाङ्ने
होइन मैले 3 राउन्ड हान्नु हो अहिले, के हेर्नु आउनु, बिस्तारै हेर्छौँ न अहिले।
तपाईँलाई हुने मजाले तलसम्म।
त्यो खासै ठिक लागेन मलाई। डक्टर मार्टिन उहाँ राखेको रहेछ। ए गाइस ल एकदम हामीले कपडाहरू यस्तो हेरिरहेको, कपडाहरू पाइरहेको छैन। हेरौँ अब उहाँ पुतली त्यहाँ रहेछ, पुतली पनि राखेको रहेछ क्या त त्यहाँनिर।
भाइलाई हिजोको त्यो सर्ट पठाइ, त्यो सर्ट छैन।
कुन चाहिँ दाइ?
मलाई पिङ्क कलर राम्रो लाग्थ्यो, भाइलाई ब्ल्याक कलर।
कुन चाहिँ?
त्यो एउटा सर्ट पठाइदिएँ नि मैले,
ए त्यो चाहिँ
यहीँ देखाउनु पाए नि हुन्थ्यो, यस्तो सर्ट पाइन्छ भने।
हामी चाहिँ यहाँ छ है दाजुभाइ, यहाँ छ। कस्तो भइरहेको छ दाइ? रमाइलो छ नि। खासै धेरै सामान चाहिँ राखेन, राख्दैछ।
बन्दैछ।
मैले अलि यहाँ सहयोगको टोपी खोज्दैछु, कहाँ कहाँनिर रहेछ एउटा टोपी लानु पर्छ सहयोगको। तैँले भने कलरमा लानु पऱ्यो त एउटा।
कपडाको कहिले केही नहुने 350। कहिले केही हुँदैन।
300 महँगो हो, 350। अनि दोकानकै भाउ दिन्छ यिनीहरूले। अनि जाउँ त कपडाहरू कस्तो राम्रो चाहिँ हेभी रहेछ कपडाहरू। ए दाइ यता आउनु न। त्यो अर्को दिदीलाई म यस्तो कटाइदिँदा यहाँ म सहयोग गरेर चाहिँ भने ए 350 अर्कोलाई यहाँ कटाइदिइरहने। ल ल ल ल ल ल ल सब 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 आइरह है। तपाईँलाई त अब यहाँ छ्याइ बनाइ यस्तो यस्तो गरिदिइरहनु ठ्याक्कै यहाँनिर भेटेछ। अनि हात यस्तो गरिदियो। अनि त्यो अर्को दिदी चाहिँ अर्को चाहिँ हाँस्यो झुक्किएर भने थाहा भयो नि त। म यता हेर्दा यस्तो यस्तो गर्दैछ कि दाइ फेरि कहाँ पुगिसकेको छ। ए खै यहाँ त लगाइदियो नि त उहाँ। कति हो यो सर्टहरूलाई? ए 750 रहेछ दाइ। त्यो अस्ति हामीले कति लगाएको थियो अरे? 900मा लगाएको थियो। तैँले 1200मा किने होइन?
भाइले पापाले चाहिँ कतिमा
मैले 900मा ल्याएँ।
अहिले 700 झन्।
अँ कति घटेछ।
त्यो जुत्ताहरू हेर्न कस्तो दामी दामी राखेको।
तयार भइसक्यो त।
अँ कहिले मैले डक्टर मार्टिन थियो एउटा, त्यो हाल्दैन यो।
हालिदिने।
किन हातमा के खेलाएर हिँड्नुहुन्छ तिमी?
बाहिर हातै
टाइम पास भएर दाइको फेरि यो है, अब एकदम खेलाउने बानी छ कि दाइलाई चाहिँ। सट्टै एक राउन्डको भिडियो बनाएपछि त्यसरी पर्दैन क्या दाइ भनेको। दुईवटा मौसम एकचोटि लाग्छ नि, त्यो हामी उता नभए नि यता चाहिँ आइयो। अँ यसो कति सर्टहरूलाई?
750।
ए राम्रो खाएर रहेछ नि त, दामी खेर आएर रहेछ नि दाइ।
डराउने मान्छेहरू हात थुनेर गरेको मैले साँच्चीकै मलाई डर लाग्यो मान्छेहरू।
हो 750 रे, 700 चाहिँ मन पऱ्यो क्या, राम्रो हो। लुक्स न कस्तो राम्रो। कति हो जुत्ताको?
यसमा 39 हेर्नु त, यस्तो खालकोमा 39 हुन्छ।
खै
सेतो होइन कालो भएको हेर्न खोजेको, यो खालको 39।
राम्रो छैन यस्तो कलर, राम्रो छैन कलर है।
अन्त
कति यहाँ जुत्तालाई चाहिँ कति अङ्कल यसको?
यहाँ राख
छोडिदिनु 1250मा चाहिँ राम्रो दिया हो।
हो साँच्ची हो।
डक्टर मार्टिन पाएन भने अलि यही लगाइदिन्छु मैले। ल है ल, हामीले चाहिँ अब जुत्ताहरू हेरेर आउँ। फुलहरू चाहिँ राम्रो राखेको त, फुल चाहिँ राम्रो एकदम दामी राखेको क्या। लाउनु त टक्क भिड देखाइदिनु
भलका देख्यो कि देखेन त्यो फुल
देखिसक्यो। चाइना गेट भनेको यो हो क्या। जाउँदै हेर्नु।
चाइनाले बनाएको र साँच्चीकै भाइ। भाइ
त्यो जुत्ता चाहिँ दामी आएर रहेछ क्या, कुसुमलाई मनपर्ने जुत्ताहरू आएर रहेछ,
चाइनाले बनाएको र यो के
यस्तो मनपर्छ नि त्यसलाई। अँ चाइनाले बनायो नि त्यो, चाइनिज सामानहरू हुन्छ यहाँ, जुन सामान ग्यासहरू चाइनाको सामानहरू के।
दिदीभारी आएर रहेछ ऊ त्यो बोलाइनु
खै खै ए देख चिने तपाईँलाई?
म यता यता छेकिँदै हिँडेँ।
ए
ओहो ठाउँ त है यस्तो फराकिलो त कस्तो दामी
त्यो फ्याक्सीमा हामी चाहिँ फाइनली यो ठाउँमा चाहिँ आइसक्यो गाइज है। मास्क लगाएको अलिकति, त्यही भएर अलिकति किनकि यहाँ मान्छेले चिन्छ नि त मलाई फेरि, त्यही भएर मास्क लगायो। फाइनली हामी चाहिँ आफ्नो ठाउँमा आइसकेको छ। जुत्ता चाहिँ रातोमा दामी राखेको छ, यसो हेरौँ कति रहेछ। राम्रो लाग्यो है। ल है ल, रातोमा पनि राम्रो हुँदो रहेछ है त, है त, रातो पनि बबालै हुँदो रहेछ। त आइहाल्न कति कति हो दिदी यसको? कतिमा बेच्नु भयो?
2000मा डिस्काउन्ट 1500सम्म।
ए अलिकति धेरै नै भयो यो त, माल हेर्दा म चाहिँ क्वालिटी छैन।
यो कपडा के दाइ एउटाले अनलाइनमा देखाइरहेको लगाउनु समात्नु एकचोटि यो क्यामेरा।
तर भाइ यत्रो ठुलो लाखा है मेला, तर प्रचार नगरेको के। ल है भाइले चाहिँ यो हेर्दैछ है गाइस, यो जाकेट यसो मन परे जस्तो छ भाइलाई, यसो हेर्दैछ, दाम मिल्यो भने भाइले हानिहाल्छ।
हार्दिक धन्यवाद। देशको कूटनीति, धर्म, कला, व्यवसाय सबै समेटेर एकबद्ध भई सामाजिक सद्भाव कायम गर्दै चौतर्फी विकास र एकताको पहल गर्दै एउटा छुट्टै
राम्रो राम्रो रहेछ यार, पहेँलो नि खै
नेपाल एसएनसिसिआई र एसएनसिसिआई चितवनको अथक प्रयासमा हामी ग्लोबल आइएमई ब्याङ्कको यो 15औं चितवन महोत्सवमा मुख्य प्रायोजकको रूपमा उपस्थित हुन
यो कलरको नि। ए यो त हुक हो के हो यार यो पनि
कति बेच्यो दाइ यो?
अवसर प्रदान गर्नुभएकोमा म ग्लोबल आइएमई ब्याङ्कको तर्फबाट हाम्रा अभिभावक, हाम्रा अध्यक्ष झलनाथ सर, यस उद्योग वाणिज्य सङ्घ चितवनका सम्पूर्ण पदाधिकारीहरू र ग्लोबल आइएमई ब्याङ्कका लिडरका हृदयदेखि नै हार्दिक धन्यवाद प्रकट गर्दछु।
कति बेच्नु भयो? कतिमा हो यो भने? ए 1600 भने त्यति त
ग्लोबल आइएमई ब्याङ्क लिमिटेड सबैको लागि ब्याङ्क भन्ने मुख्य नाराका साथ 1 दिसम्बर 2066 सालमा स्थापना भएको वाणिज्य ब्याङ्क हो।
भाइले हेर्दैछ। 1650 गरे।
हामीले पनि भर्खरै 18औं वसन्त पार गरेका छौँ र यस 18 वर्षमा देशका सम्पूर्ण 77 जिल्लाबाट 50 लाखभन्दा बढी ग्राहकहरूलाई उत्कृष्ट सेवा प्रदान गर्दै आएका छौँ। चितवन जिल्लामा मात्र 16वटा शाखा सञ्चालन गर्दै धेरैभन्दा धेरै ग्राहकहरूसँग आबद्ध रहेका छौँ र यो क्रम निरन्तर बढ्दै जानेछ भन्ने विश्वास लिएका छौँ।
छैन, खासै 1600 महँगो भयो। क्वालिटी राम्रो,
ओहो यो त कोट जस्तो छ क्या। ओहो ल हेर्न गाइस,
र यो ग्राहक सङ्ख्या निरन्तर बढ्दै जानेछ भन्ने पनि बढाउँदै जाने पनि हामी मनोबल पनि आबद्ध रहेका छौँ।
त्यो सामान राखेको नि तपाईँहरू आयो भने त
यसरी केही बढाउँ भन्ने उद्देश्यले
त्यो दामी। ल हेर्नु
सामान त राम्रो राखेको छ।
उत्प्रेरित भएर आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू तथा व्यवसायीहरूसँग सहकार्य गर्दै हामी अघि बढ्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ, किनभने हामीलाई विश्वास छ, कोसिस गर्नेहरू कहिले हार्दैनन्।
सामान त एकदम राम्रो राखेको। ल
लाने त एउटा
के गर्छस् यो तँलाई सानो हुन्छ कि यो त
उद्योग वाणिज्य सङ्घ चितवन र ग्लोबल आइएमई ब्याङ्क लिमिटेड बीच धेरै अघिदेखि नै सुमधुर सम्बन्ध कायम रहँदै आएको जानकारी गराउन चाहन्छु
गोजी अगाडि चाहिँ खतरा राखेको
एउटा छ त मेरो त्यो चाहिँ।
र आगामी दिनहरूमा पनि यो सम्बन्ध अझै प्रगाढ बन्ने र निरन्तरता प्राप्त गर्ने विश्वास लिएको छु।
म हातै दुखाउनु भयो तपाईँले।
उद्योग वाणिज्य सङ्घले गर्ने हरेक सुधारका कार्यहरूमा ग्लोबल आइएमई ब्याङ्कको पूर्ण साथ सहयोग रहने बेहोरा जानकारी गराउन चाहन्छु।
कपडा त राम्रो राखेको, तर त्यो घर उतै बनायो कि यो कपडा 1600 धेरै भएर मैले।
बाहिर।
भूकम्प र कोभिडको मारमा परेको विश्वकै आर्थिक अवस्था शिथिल भएको अवस्थामा पनि अहिलेको उद्योग वाणिज्य महासङ्घ र उद्योग वाणिज्य सङ्घ चितवनको सफल नेतृत्वमा कारण यसमा आर्थिक अवस्था सुदृढ हुँदै गइरहेको विभिन्न सूचाङ्कहरूबाट प्रत्यक्ष भइसकेको छ।
यस्तोमा नाचिदियो भने त आम्मा नाच्ने हो टिकटकमा
यसलाई अझ सुदृढ गर्न तथा व्यापार व्यवसायको मनोबल उच्च राख्न व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरेको यस 15औं चितवन महोत्सवमा पाल्नुहुने सम्पूर्ण व्यवसायी तथा व्यक्तित्वहरूलाई म ग्लोबल आइएमईको तर्फबाट हृदयदेखि नै स्वागत गर्दै यस 15औं चितवन महोत्सवको पूर्ण सफलताको कामना गर्दछु। धन्यवाद।
धन्यवाद पाण्डे सर। म आसन ग्रहण क्रमलाई अलिक जोड्ने क्रममा छु। आसनको लागि नेपाली काङ्ग्रेसका पूर्व सभापति एवं जिल्ला विकास समिति महासङ्घका पूर्व सभापति र चितवन जिल्ला विकास समितिका सभापति आदरणीय कृष्णलाल सापटज्यूलाई आसन गरिदिनु हुन, मञ्चमा आइ आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बनाइरह हो, केही बोले छैन त भर्खर
त्यस्तै उद्योग वाणिज्य सङ्घका कानुनी सल्लाहकार गोविन्द सिग्देलज्यूलाई मञ्चमा आइ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ देखाएर हो। है गाइस, हामी चाहिँ यहाँ चब्बल लगभग तपाईँको यहाँ रेणु दाल पनि आउनु भएको छ, रेणु दाल पनि आउनु भएको छ उद्घाटनको दिन। ए ल
त्यस्तै आर्थिक सल्लाहकार विमान कार्कीज्यूलाई पनि, उद्योग वाणिज्य सङ्घका आर्थिक सल्लाहकार विमान कार्कीज्यूलाई पनि मञ्चमा आइ आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ठुल्ठुलो मान्छेहरू आछन्। रेणु दाल हो।
समयको व्यस्तताको कारणले गर्दा प्रमुख अतिथिज्यूको अब बोलाइसक्यो, समय अभावको कारणले अगाडि जानुपर्ने भएको हुँदा यो शुभकामना मन्तव्य राखिदिनु हुन
रेणु दाल नि रहेछ ल हेर्नु गाइस, देखिस्